यसको लागि आएको होइन हामी यहाँ कि केटाकेटीको त्यो जोडी हेर्न आएको। हामी त कन्फ्युज भएछौँ हो गाइज अझ नि यार। यहाँ त जोडी हेर्न आए जस्तो फिल हुन्छ हौ मलाई त।
1200।
सस्तो 1200 हो, सस्तो खालको दिनु चाहिँ टिकारामले ल। आधी किलोको भट्टी चाहिँ पाएको छ। जहाँ गएर पनि माछा मारिदिने भन्छ यसले। घुम्दा घुम्दै हामी आइपुग्यौँ। सानो गढी जाने भनेको अरे, सानो गढी नगइकन यता फर्किदिएको हामी अघि। कस्तो अनलकी भयो भनेको घुम्न निस्क्यो अरे अझै के अरे गर्मी भयो भनेर निस्केको।
यहाँ जग्गा किन त घरबाटै माछा मार्न मिल्छ होला।
ओ यसलाई फेरि माछाकै चिन्ता अझै नि कस्तो भनेको दोस्तलाई यार। हामी चाहिँ यहाँ भाइरल प्लेसमा आइदिएको कि। So hello everyone and welcome back to my another vlog है। अनि तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ हाम्रो हिरो छ। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र। अनि म पनि सन्चै आरामै छु। अनि तपाईँहरू चाहिँ अगाडिको माछा मारेको भ्लग हेर्नु भएन भने चाहिँ गएर हेर्दा हुन्छ है, एकदम रमाइलो इन्ट्रेस्टिङ छ त्यहाँ होइन। के कसो भयो टिकारामको कला एकदम देखेको छ है। अनि त्यही हो, अहिले चाहिँ हामी अब फेरि कहाँ निस्केको, त्यस्तै झ्याउलाएर निस्केको हो कि म त हाम्रो घरतिरको खोलातिर जान्छ होला भनेको, खोला छेउतिर भनेको त दोस्तले त यता अर्को मेन खोलाको छेउमा पो जान लागिरहेको रहेछ कि। अब यसो गइदिनु लागेको के कसो हुन्छ वेमा हेर्दै गर्नु होला। यहाँ हेर्नु फेरि ट्यान।
म नदेखाएको।
यहाँ पनि आउने होइन माछा मार्न हामी एक दिन। के के हो डेस्टिनेसन बन्दैछ है हाम्रो, लोकेसन हेर्दै हिँडेँ मैले हामी यहाँ।
माछा त्यो पानीको अस्तर रहेछ कि।
अब यसो घुम्दै तिर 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 गइदिनु पऱ्यो के कसो छ, बवालै हुन्छ जस्तो छ हाम्रो यो भ्लग पनि। तर अल्टी नआउँछ है यो भ्लग चाहिँ, 4-5 दिन लाग्छ होला अरे अझ। ल गाइज अहिले चाहिँ हामी यता सानो गढीतिर आइसक्यौँ होइन। घुम्दा घुम्दै उता खोलातिर जाने भनेको साथीले चाहिँ अब यस्तो चाहिँ यसो आइदिएको सानो गढीतिर नि यसो घुमिदिएको, पानी पर्ला जस्तो सिचुएसन। अब यसले बनाउँछ है त। कहाँ हामी यो टेन्टेन जहाँ गएर नि माछा मारिदिने भन्छ यसले। घुम्दा घुम्दै हामी आइपुग्यौँ। सानो गढी जाने भनेको अरे, सानो गढी नगइकन यता फर्किदिएको हामी अघि। अब यहाँबाट सिधा फेरि उहाँ ब्रिजमा जान्छौँ।
अनि यो सिसोमा त ढुङ्गा मात्रै हालेर के हो?
कता? दामी छ नि ढुङ्गाहरू नि। चिल आउटको लागि एकदम ठिक छ। कता फुटबल नि खेलाउँथ्यो यहीँ हो, यहाँ फुटबल खेलाउने गेम हुन्थ्यो कि यहाँ। अन्त नि अन्त फुटबल खेला नि यो होटेलमा लाग्छ होला है, ड्याङ्की ड्याङ। अन्त ड्याम साइड होइन, त्यहाँ हाम्रो दाइहरू हुँदो रहेछ। मजा लाग्यो होला च्याट्ट। ओ बल छ ऊ त्यहाँ टुप्पोमा हाम्रो डाँडा कालिका, डाँडा कालिका। यहाँबाट हेरेर त्यहीँ गइदिने क्या टिकाराम डाँडा कालिका।
माछा मार्न
किन टिकाराम? ओ मान्छे पनि नाप्दै त्यसले त पुरै यार यस्तो गरेर। वास्तवमा भन्यो भने यसको साथी घर नभए ड्याम साइड जाने भनेर आएको अहिले हामी यहाँ होइन। यहाँ होइन बिचमा फिसिङ रड देखेको साथीले फेरि आमा किन्ने जस्तो है, किन्छ जस्तो हो।
ए यसको प्राइस कति छ? 1200। 1200।
सस्तो 1200 हो, सस्तो खालको दिनु चाहिँ टिकारामले ल। आधी किलोको भट्टी चाहिँ पाएको छ टिकाराम। क्या हेरे घुरेर यसले 1200 रे यसलाई।
कति फिट भयो?
3 1 2 3 हेर्न
हेरिदिनु त
हेरिदिनु त। अनि के छ र हाम्रो नि, किनोस् नकिनोस् तर हेरिदिन्छ हो।
किन्नुहोस् न किन्नुहोस्, हेर्न त पाएँ त।
साथीले आमा कसम सधैँ के अरे बाँस खेलाएको बानी यो खेलाउँदा त कस्तो लाग्छ होला।
यसले के गर्नु
छोडिदियो यार, यस्तो ठिक छ नि। 3000मा त आइहाल्छ नि सबै। दोस्तले फिसिङ रड हेरेको थियो त्यहाँ होइन, ल ल 3000 पर्ने रहेछ कि अलमोस्ट। खुसी भयो, किनिदिन्छु किनिदिन्छु भने अहिले। तर हामीहरू यार यस्तो ग्रिज लागेछ कि त्यहाँ। अघि नै हामीले उहाँ शिवघाटबाट ठ्याक्कै यो देखाइदियौँ कि होइन, यो के अरे हाम्रो डाँडाकालिका मन्दिर। अब हामी चाहिँ यहाँ ड्याम साइडमा आइसकेपछि यो मन्दिर देखाउँदैछौँ तपाईँहरूलाई फेरि। बल छ मन्दिर चाहिँ। ड्याम साइड आइदिएको अरे हामी। यस्तो ड्याम साइड आइदिनु पऱ्यो के गर्ने है, झ्याउ लागेपछि आइदियो अरे क्या, लाग्ने झ्याउ लागेपछि आइदिएको। अब एक दुई दिनभित्र फेरि हाम्रो अमर पनि आउनेछ, अनि त्यसको नि छुट्टै भ्लग आउँछ त्यहाँ होइन। टिकेर के हो गाह्रो भनेको यहाँ जता पायो त्यही यहाँ जोडी जोडी भेट्छ है, यता यता गऱ्यो नि, यता गऱ्यो नि, पछाडि गऱ्यो नि, भिडियो बनाउनै गाह्रो हुने के। हाम्रो टिकाएर भेट्ने यहाँ ठ्याक्कै टोइलेट पुगिसक्यो कि लास्ट पिसाब लाग्थ्यो होला वहीँ शिवघाटबाट है। यहाँ आएपछि पिसाब फेरेको यसले। अझ कति पिसाब गरेको रु 10, दिशा गरेको रु 10, के हो यो? सबैमा 10 छ त यार। टिकाएर पिसाब गरेको रु 10 अनि दिशा गरेको नि रु 10 रहेछ त, के हो? 5 र 10 हुनुपर्ने हो है। टिका होइन हातै धोएन यसले। ओइ यहाँ छ त यो के हो त यो? कहाँ पानी आएको त्यहाँबाट पाइपबाट के? कता दोस्त? भयो छोडिदिए जाऊँ भन्छ अझै त्यति। यहाँ 10 रुपियाँ हाल्दु है, ऊ यहीँ बक्स राखेको थिएन, हाल्दै हाल्दै। हँ हो के हो यार यस्तो यार, यो लापरवाही पो रहेछ यहाँ त। सही छ है ठाउँ चाहिँ, यहीँ हो कि शीतल भनेको, नत अनि छैन कि है।
होइन,
हुन्छ अब यस्तो छ है। वा हो मा अहिले घाम नटल्केर मात्र मजा लाग्यो यहाँ, अहिले घाम टल्केमा मोहरै पनि लाग्थेन, यस्तो बवाल हुन्छ यहाँ। ल सरी साइड आल्सिन्छ कि ओ ओइ यसको लागि आएको होइन हामी यहाँ के केटाकेटीको त्यो जोडी हेर्न आएको, हामी त कन्फ्युज भन्छौँ हो गाइज अझ नि यार। यहाँ त जोडी हेर्न आए जस्तो फिल हुन्छ हौ मलाई त, यस्तो जोडी नभएकोलाई गाह्रो छ कि हामीलाई नि है। उतापट्टिको बवाल सिन देखिन्छ ल, डाँडा गाडी हान्यो उतापट्टि त्यसरी पुरै बवाल छ ल। पानी पर्दिन भन्दै थियो यार, पानी पर्दिन हो।
होइन, यहाँ पौडी खेल्नु जानु सक्छ फेरि पार पार हुन्छ।
त जान सक्छ पौडी खेलेर? त लौरे हो कि होइन? जान्छ सक्दैन?
सक्छ।
यस्तो बिचल्ली बनाइदियो भने यार, कहाँ जाने भनेको हामी पुरा तनाउ हुँदैन भने एक राउन्ड
अरे
नहुनु त भन्नु पऱ्यो नि उता गयो भने पारिपट्टि।
होइन, उता पारी नहाल्ने कि
अनि उहाँ जाने होइन नि के अरे, हामी कहाँ जाने भनेर भर्खरै देवघाट, अनि देवघाटबाट पुरा पुल पारीको घुमेर आउने भने भाइ कताबाट जाने?
होइन, त्यहाँबाट घुम्ने कहाँ
पुल पारीबाट यसरी आउनु मिल्दैन? छैन, म त गएकै छैन कि, मलाई पनि थाहा छैन।
त्यो बाटो छैन कि छैन, त लास्टै खटारा
खटारो छ, यस्तो पानी पऱ्यो हेर्नु न, पानी परेपछि सिन।
उताबाट खटारा कि उताबाट
उता चाहिँ बल पानी पऱ्यो, यता नपरिरहने। यो भनेको नेपालको झन्डा यहाँ छ, ऊ बल छ ल। पार्क चाहिँ बल छ। पानी परिसक्यो, पानी पर्यो सर र छाना भयो गरेर हो। यस्तो हो नि यहाँ।
माछा उठ्यो, कत्रो माछा
कहाँ खै
बिचमा
यसलाई फेरि माछा उफ्रेको चिन्ता आयो कि यहाँ पानी परेको त्यही पनि माछा उफ्रेको चिन्ता आयो। यता हेर्नु, अब त केही देखिँदैन होला उता त है। नो डाँडाकालिका पानी परेर पुरै छेकियो कि गाइज। के हो टिकाराम, यस्तो छ आजको सिचुएसन भनेको। हामी जहाँ गयो त्यही पानी परिदियो अनि है।
सबै घरकेटीहरू किनिदिनु हो
अँ किनिदिने हो त एउटा साथीले। टिकाराम होइन, हामी जहाँ गयो त्यही पानी परेको कि परेन भन त। कस्तो अनलकी भयो भनेको, घुम्न निस्क्यो अरे अझै के अरे गर्मी भयो भनेर निस्केको।
यहाँ जग्गा किन्ने त घरबाटै माछा मार्न मिल्छ र।
ओ यसलाई फेरि माछाकै चिन्ता आउँछ नि कसम भनेको दोस्तलाई यार। हामी चाहिँ यहाँ भाइरल प्लेसमा आइदिएको कि यो म आएकै थिएन यो है। ओइ पानी रोक्यो अहिले। कत्रो कत्रो थोपा पर्थ्यो अघि एकैछिन होइन, एकैछिनमा पर्ने एकैछिनमा रोकिने भयो। के हो यो?
यहाँ तल गयो कहाँ पुग्छ?
यहाँबाट कता तल? यता सिधै गयो भने त अब भगडतिर पुग्छ नि यता सिधै त।
हामी फर्किनु फेरि।
अँ, यता यो सिसुवारतिर निस्किन्छ कि यताबाट। त्यही भएर अस्ति मैले तँलाई माछा मार्ने बेला यताबाट जाऊँ भनेको थिएँ नि त, त्यही हो कि। बल छ ल बत्तीगढ। धेरै दिनपछि आयो यार म त, यो मेरो सेकेन्ड टाइम हो आएको, होइन थर्ड टाइम हो, थर्ड टाइम हो है यो चाहिँ मेरो जहाँसम्म थर्ड टाइमै हो। अमन र म आएँ एकचोटि, सेकेन्ड टाइम रहेछ, थर्ड टाइम होइन, मेरो सेकेन्ड टाइम रहेछ त गाइज यो। खतरा बनाए है ऊ साथीलाई त आश्चर्यजनक लागेछ त, विदेशमै जस्तो छ त नि, आश्चर्यजनक लागेछ त मेरो साथीलाई।
विदेशमा यस्तो छ जस्तो बनाउनु लाग्छ।
अँ ल गाइज, अब फाइनली हामी चाहिँ घरतिर लाग्दिनु लाग्यो। हाम्रो आजको डे आउट चाहिँ बवालै भयो है। जहाँ गयो नि पानी पर्ने भयो नि त, एकदम शुभ साइड रहेछ हाम्रो भन्नुपर्छ। त्यही हो। ल यस्तै यस्तै रमाइलोहरू भ्लगहरू आउने गर्छ, हेर्दै गर्नु, रमाउँदै गर्नु, हाँस्दै गर्नु ल भ्लग हेरेर होइन। के के हो टिकाराम बल हुन्छ नि हाम्रो। अब झन् अब हाम्रो कहाँ हो नेक्स्ट डेस्टिनेसन चाहिँ, अब एकचोटि माछा मारेर चाहिँ त्यहीँ बसेर खाइदिने प्लान छ। अनि अर्को चाहिँ हाम्रो अमर आएपछि घुम्न जाने प्लान छ एउटा छुट्टै ठाउँमा होइन, त्यो पनि भ्लग हेर्न नबिर्सिनु होला। तर त्यो चाहिँ अलिकति एक दुई हप्तापछि आउँछ, एक हप्तापछि सायद मेबी होइन। ल गाइज यो बाहिर प्लेस हेर्दै चाहिँ आजको लागि हस् धन्यवाद है, thank you so much हेरिदिनु भएकोमा। हाम्रो दोस्त चाहिँ यस्तो छ कि अब घर बनाउँछ जस्तो अहिले। ल see you in the next vlog,